ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। विज्ञान भैरव ध्यान शृङ्खला भाग 7 ध्यान विधि 112। मुख्य विषय भैरवतत्त्व, परमचेतना, विज्ञान भैरवको समाहार। आरम्भ। नमस्कार शिवस्वरूप साधकहरू, विज्ञान भैरवको अन्तिम रहस्य के हो? 112 ध्यान विधिको सार एउटै के हो? भैरव अवस्था वास्तवमा के हो? साधकको अन्तिम उपलब्धि के हुन्छ? भगवान शिवको सम्पूर्ण उपदेशलाई जीवनमा कसरी उतार्ने? आज हामी विज्ञान भैरवको अन्तिम ध्यान विधि र सम्पूर्ण ग्रन्थको अमृत सार बुझ्नेछौँ। प्रस्तावना। विज्ञान भैरव कुनै एक मात्र ध्यान पद्धति होइन। यो चेतनाका 112 प्रवेश द्वारहरूको दिव्य मानचित्र हो। कसैले श्वासबाट प्रवेश गर्छ, कसैले नादबाट, कसैले प्रेमबाट, कसैले शून्यबाट, कसैले साक्षी भावबाट। तर सबै मार्ग अन्ततः एउटै सत्यमा पुग्छन्, भैरव चेतनाको प्रत्यक्ष अनुभूति। संस्कृत मूल श्लोक आधारे सोथ वा असक्ता अज्ञानचित्त लयन वा जातशक्ति समावेश छो भान्ते भैरवम ओपुहो। भैरवतत्त्व भैरव कुनै सीमित देव मूर्ति मात्र होइन। विज्ञान भैरवमा भैरव भन्नाले अखण्ड, अनन्त, सर्वव्यापक स्वप्रकाश चेतनालाई जनाइएको छ। त्यो चेतना सबैमा समान रूपमा प्रकाशित छ। 112 ध्यान विधिको सार। भगवान शिवले 112 फरक विधि बताउनुभयो, किनकि साधकहरूको स्वभाव फरक हुन्छ, तर प्रत्येक विधिको अन्तिम लक्ष्य एउटै छ। मनको विक्षेप शान्त हुनु, अहंकारको विलय हुनु र आफ्नै वास्तविक स्वरूपको प्रत्यक्ष अनुभूति हुनु। परमचेतना। परमचेतना कुनै कल्पना होइन। यो प्रत्येक अनुभवलाई प्रकाशित गर्ने मौलिक सजगता हो। जब साधकले यसलाई बाहिर होइन, आफ्नै अस्तित्वमा प्रत्यक्ष अनुभव गर्छ, त्यही नै आत्मसाक्षात्कार हो। साधकको अन्तिम उपलब्धि। साधकको अन्तिम उपलब्धि न त कुनै चमत्कार हो, न कुनै सिद्धि। साँचो उपलब्धि हो भयबाट मुक्ति, अहंकारबाट स्वतन्त्रता, समत्व, करुणा र प्रत्येक क्षणमा जागृत जीवन। यही जीवन मुक्तिको वास्तविक अर्थ हो। भगवान शिवको सम्पूर्ण उपदेश। विज्ञान भैरवको सम्पूर्ण शिक्षा एक वाक्यमा समेट्न सकिन्छ। आफ्नो चैतन्यलाई चिन्नु त्यही शिव हो। संसार छोड्न आवश्यक छैन, दैनिक जीवनलाई नै साधना बनाउनुहोस्। हरेक श्वास, हरेक मौन, हरेक सम्बन्ध, हरेक अनुभव भैरवतर्फको ढोका बन्न सक्छ। उपनिषद गीता र तन्त्रको समन्वय। उपनिषदहरूले अहम ब्रह्मास्मि भन्छन्, भगवद् गीताले समत्वम योग उच्यते भन्छ। विज्ञान भैरवले भन्छ, जुनसुकै मार्गबाट जाऊ, आफ्नो शुद्ध चेतनालाई प्रत्यक्ष अनुभूति गर। यी तिनै धाराहरू अन्ततः एउटै सत्यतर्फ सङ्केत गर्छन्। आधुनिक दृष्टिकोण। ध्यान अभ्यासले मानसिक स्पष्टता, भावनात्मक सन्तुलन र आत्मसजगता विकास गर्न सहयोग गर्न सक्छ। तर भैरव अवस्था, आत्मसाक्षात्कार र परमचेतनाको अनुभूति आध्यात्मिक साधना र प्रत्यक्ष अनुभवका विषय हुन्। व्यवहारिक ध्यान। शान्त भएर बस्नुहोस्, श्वासलाई सजग रूपमा अनुभव गर्नुहोस्। कुनै विचार आयो भने केवल साक्षी बन्नुहोस्, मौनलाई महसुस गर्नुहोस्। अब मनमा भाव जागृत गर्नुहोस्, म शुद्ध चैतन्य हुँ, म भैरव स्वरूप चेतनाको अभिव्यक्ति हुँ। त्यस अनुभूतिमा केही समय विश्राम गर्नुहोस्। समापन।
प्रिय साधकहरू, विज्ञान भैरवका 112 ध्यान विधिहरूको अन्तिम निष्कर्ष यही हो। भैरव बाहिर खोज्ने विषय होइन, आफ्नै चेतनाको प्रत्यक्ष अनुभूति हो। जब यो अनुभूति जाग्छ, जीवन साधना बन्छ, संसार शिवमय देखिन्छ र प्रत्येक क्षण परम आनन्दको उत्सव बन्छ। यस सम्पूर्ण श्रृङ्खलामा साथ दिनुभएकोमा हार्दिक धन्यवाद। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरेर एआई ज्ञान स्रोत परिवारसँग जोडिनुहोस्। हर हर महादेव। ॐ नमः शिवाय।